म गर्वका साथ भन्न सक्छु कि म खाडीमा छु।
नमस्ते, म सुशीला राई।
अनि यो कुरा पनि सत्य हो कि मैले यति भन्ने बित्तिकै मान्छेहरूको म प्रतिको हेर्ने दृष्टिकोणमा फरक बनाउँछ।
हजुरहरू सामु फेरि पनि एक सानो भिडियो लिएर आएको छु। त्यसमा पनि सम्भवतः हामीले कार्तिक
आओस्, मलाई केही फरक नै पर्दैन। किन थाहा छ? किनकि म दुनियाँको नजरमा राम्रो हुनका लागि परदेश आएको होइन नि त।
मुना बहिनीको बाबाको चाहिँ उहाँहरूले मुना बहिनीलाई चाहिँ केही सहयोग गर्नुहुन्छ, मुना बहिनीको मुनाको बहिनीलाई हजुरहरूले चाहिँ 18,000 रु सहयोग गर्नुहुन्छ।
म मेहनत गर्नका लागि आएको हुँ। म पसिनासँग पैसा किन्नका लागि आएको हुँ। अनि जुन जिम्मेवारी बोकेर आएको छु त्यो जिम्मेवारी पुरा गर्नका लागि आएको हुँ।
उहाँको चाहिँ 56,100 सहयोग गरेको मैले चाहिँ मेरो केही केही पैसा जम्मा गरेर साथीहरूलाई पनि सहयोग सकेपछि आफ्नो तर्फबाट 5,000 रुपियाँ गरेको छु।
म मात्र मेरो कामसँग सरोकार राख्छु, बाँकी दुनियाँको मलाई कुनै मतलब नै भएन। एउटै चाहना छ, जन्म दिने आमा बुबाको नजरमा एक असल छोरी बन्न सकौँ अनि म भित्रको मलाई एक असल जिम्मेवारीपूर्ण नारीको रूपमा साबित गर्न सकौँ।
तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद।
त्यसैले मेरा दिदीबहिनीहरू, आफूलाई अरूको नजरबाट होइन, आफूलाई आफ्नै नजरबाट हेर्नुहोस्।
यो भिडियो चाहिँ सानो त्यसमा हिजो मैले लाइभ बस्दाखेरि एकजना दादा काठमाडौँबाट जोडिनु भयो।
खाडीबाटै भए पनि संसार सुन्दर देखिनेछ।
उहाँको नाम दिनेश राई दादा हुनुहुन्छ। दादालाई पनि धेरै धेरै धन्यवाद। दादा पनि जोडिनु भयो। दादाले पनि 5,000 रु 5,000 गरिदिनु भएको छ। जम्मा चाहिँ बहिनीको बाबाको लागि हामीले छोटो समयमा थोरै बाहिर मैले उठाएन, साथीहरू मसँग मात्रै गर्दै थिएँ। हिजो चाहिँ दाइ हाम्रो लाइभमा जोडिनु भएर दादाले 5,000 गरिदिनु भयो। 56,100 चाहिँ जम्मा गर्न सक्यो भनौँ न बहिनीको बाबाको लागि। त्यसमा चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो साथीहरूलाई जसले सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि हजुरहरूले चाहिँ यसरी नै गरिब दुखीको घाउमा मलमपट्टि गर्नुहोला, ताकि हजुरहरूको हाम्रो सानो सानो सहयोगले पनि कसैको जीवन बाँच्नेछ, बचाउन सकिनेछ। आउने दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ सपोर्ट गरेर अगाडि बढ्नुहोला। म मार्फत नभए जतैबाट भए पनि हामीले जुनसुकै ठाउँबाट जसरी भए पनि आफ्नो माध्यमबाट चाहिँ जसरी भए पनि पीडितलाई राहत पुगोस्, पीडित परिवारले चाहिँ राहत मिलोस् भन्ने मेरो सोचाइ यही हो है। मेरो यो भिडियो बनाउनुको पनि यही नै हो। खासमा मैले त्यस्तो केही नसोचिदिनु होला, ताकि अब यसले भाइरल बन्ने यान त्यान भन्ने चाहिँ त्यस्तो नसोचिदिनु होला, ताकि मेरो भिडियो बनाउनुको मेन रिजन भनेको पनि हिजो म लाइभ बस्नुको पनि एउटा रिजन थियो होइन। म लाइभ बस्दाखेरि पीडित परिवार र सहयोग गरिदिनु हुने सहयोगी हातहरूलाई चाहिँ प्रत्यक्ष उहाँहरूलाई भेटाइदिउँ भन्ने मेरो चाहना थियो। भेट पनि भयो, उहाँहरू सहयोग पाउनुहुने परिवार पनि खुसी हुनुभयो, दिने हाम्रो साथीभाइहरू पनि सबैजना खुसी हुनुभयो। प्लस अनि मैले लाइभ बस्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई लिएर लाइभ बस्दै गर्दा चाहिँ कतिपय साथीहरू सहयोगी हातहरू अझै जोडिनुहुन्छ होला भन्ने मेरो आशा थियो। जे होस् त्यो पनि भयो भनौँ न। हिजो मात्रै दादा जोडिनु भयो, दादालाई एकदमै thank you भन्न चाहन्छु है। प्लस उहाँनिर आएर चाहिँ कतिजना साथीहरूले हो हामी पनि गर्छौँ है यस्तो रहेछ भन्नुभएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। यो भिडियो हेरेर हजुरहरूलाई पनि गर्न मन लाग्छ भने मलाई अथवा मलाई कन्ट्याक्ट गर्नुहोस् होइन, कसरी गर्ने भनेर सोध्नुहोस्। म उहाँहरूको क्युआर छ मसँग, क्युआर पठाइदिन्छु, डाइरेक्ट गर्न सक्नुहुन्छ, अथवा म उहाँहरूसँग कन्ट्याक्ट गराइदिन्छु वाट्सएपमा। तपाईँहरूले बिरामी कस्तो रहेछ, के रहेछ बिरामीको कन्डिसन भनेर सबै हेरेर बुझेर, अथवा नेपालमै हुनुहुन्छ भने त सकेसम्म हजुरहरूले भेट्नु गएर उहाँहरूसँग भेटेर बिरामीको हजुरहरूले गएर प्रत्यक्ष बिरामीलाई हेरेर सहयोग गर्नु सक्नुहुनेछ, अझ राम्रो हुनेछ है भन्दै हस् हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा पनि हजुरहरूको साथ सपोर्टको जरुरी पर्नेछ। हजुरहरूको एक पैसा तलमाथि नगरिकन चाहिँ मैले चाहिँ जसको लागि हजुरहरूले चाहिँ गर्नुभएको छ त्यो पैसा चाहिँ मैले जस्तोको तस्तै पीडित परिवारलाई बुझाउने छु है। अहिलेसम्म बुझाउँदै आएको छु, आउने दिन पनि यही हो, यसरी नै चलिरहनेछ निरन्तरता मेरो मार्फतबाट चाहिँ है साथीहरू। त्यस्तो है सुशीलाले उठाएर हेनतेन गर्ला भनेर हजुरहरूले बिल्कुल सोच्नु पर्दैन कि मेरो पहिलाको भिडियोहरूमा पनि गएर हेर्न सक्नुहुनेछ मैले के कसरी गरेको छु भनेर। म मार्फत जोडिनु भयो भने त्यहीँ पुग्ने हो, हजुरहरूले डाइरेक्ट गर्नुभयो भने त्यहीँ पुग्ने हो। सो हजुरहरूको इच्छा जताबाट भए पनि हजुरहरूले पीडितलाई सहयोग चाहिँ गरिदिनु होला। हजुरहरू सामने चाहिँ यो कसैलाई पनि रहर हुँदैन नि त, सोसियल मिडियामा आएर हजुर बिन्ती छ गरिदिनुहोस् न भन्ने रहर होइन, बाध्यता हो। तपाईँ हामीलाई पनि भोलि नपर्ला भन्न सकिन्न। हेर्नुहोस् समस्या भनेको अब त्यही हो, पृथ्वी गोलो छ भन्छ नि, घुमिफिरी जसलाई जति बेला जे पनि हुनसक्छ क्या। जसैको धनी पनि गरिब हुनसक्छ, गरिब पनि धनी। अब म आज यसरी बोलिरहेको छु, अरूको सेवा गरिरहेको छु, के थाहा भोलि मलाई नै हजुरहरूले सेवा गर्नुपर्छ कि मैले नै चाहिँ अब ल मलाई बचाइदिनुपर्छ कि भन्ने दिन पनि नआउला भन्न सकिन्न। हेर्नुहोस्, सो यति नै हो। हस् त, धन्यवाद, बाई बाई।